हुँदैछ। चुनावका हामीले विभिन्न पार्टीका स्वतन्त्र उठ्नुभएका व्यक्तित्वहरूको एजेन्डाहरू पनि हेऱ्यौँ, पढ्यौँ होइन, कति बुझ्यौँ पनि, कति बुझ्न बाँकी पनि छ। रोड बनाउने कुरा, व्यवसायीहरूलाई चाहिँ मार परेको ब्याङ्क ब्याजदर मिलाउने कुराहरू चाहिँ एकदमै कम लेखिएको छ। तर देश विकासका निर्माणका लागि चाहिने फिल्डमा उत्रेर गर्नुपर्ने सामान्य सामान्य कुराहरू पनि भनौँ न हामीले गर्न आवश्यक छ। ती कुराहरू समेट्ने मात्रै होइन, फिल्डमा यसरी खटेर कामहरू पनि गर्न आवश्यक छ। जुन हेर्न सक्नुहुन्छ माछापुच्छ्रेको चुचुरो जस्तो चाहिँ यसरी हालिएको छ, खाल्डो यहाँ छ, यहाँनिर ग्राभेल राखिएको छ। अब स्कुटरहरू आउँदाखेरिमा एक्सिडेन्ट हुने सम्भावना पनि हुन्छ। स्पिड ब्रेकर भन्दा पनि खतरनाक चाहिँ नि यो भइरहेको अवस्था छ। खाल्डाहरूको अवस्था यस्तो छ। यो आज म बाटोमा हिँडिरहँदाखेरिमा यो भिडियो बनाउने जमर्को गरेँ। यहाँ हेर्न सक्नुहुन्छ नाली यसरी चाहिँ नि बगेको छ, आउट अफ साइड होइन। कसले हेर्ने यो, कसले बनाउने यो? तपाईँ हामी नजागेसम्म, तपाईँ हामी नलागेसम्म अनि कोही आएर गरिदिनेवाला छैन। वडा अध्यक्षलाई भन्नु पऱ्यो, मेयरलाई भन्नु पऱ्यो। तपाईँ हामी चुनावको बेला मात्रै सँगसँगै हिँड्ने, ओहो यो पार्टी ऊ पार्टी यसलाई सपोर्ट गर्ने भन्ने, अनि जनताको हुनुपर्ने काम, पाउनुपर्ने सेवा सुविधा नपाइसके पछाडि पछि लागेको के मतलब हो? कुनै पनि पार्टीमा कुनै पनि स्वतन्त्र व्यक्तिलाई जिताउनलाई सपोर्ट गरेको के मतलब भयो? हामी दैनिक धेरै व्यक्तिहरू विदेशिनुहुन्छ होइन, गाउँठाउँबाट सहरबाटै कतिजना धेरै जाने तयारीमा पनि हुनुहुन्छ होला। अनि यो पार्टी ऊ पार्टी भनेर काम गरेको त मतलबै भएन नि। देशमा अवसरको कुराहरू, विकासका कुराहरू त केही भएकै छैनन्। यस्तो अवस्था छ, देख्न सक्नुहुन्छ। स्कुटरहरू यसरी आइरहँदाखेरिमा कति अप्ठ्यारो छ हिँडिरहँदाखेरिमा, म आफै पनि स्कुटर चलाइरहँदा कति अप्ठ्यारो छ। यो बाटाहरू, यी नालीहरू कहिले बन्छन्? अनि हाम्रा देश विकास निर्माणका कामहरू चाहिँ कहिले नहुने? अनि हामी सबैजनाले चाहिँ खालि पार्टी, खालि चुनाव मात्रै भनेर पनि त भएन होइन। देश विकासका कामहरू पक्कै पनि गर्नुपर्छ। बाइक आए, गाडी आइरहेको छ, हेर्न सक्नुहुन्छ। कालच्याङ्रा गुल्चुङ हुन्छ। यसको हिँडिरहँदाखेरि पनि होइन, सलल्ल बग्ने रोड भइरहे त धेरै रमाइलो हुन्थ्यो, मजा आउँथ्यो, तर त्यस्तो छैन अवस्था। त्यसैले तपाईँ हामीले आफ्नो ठाउँबाट गर्न सक्ने पहल कदमी पनि गरौँ, सही सक्षम व्यक्तिलाई अगाडि बढाउँ र फिल्डमा उत्रिएर आफूले गर्न सक्ने काम जहाँबाट जति गर्न सक्ने त्यति गरौँ। डेली 1% मात्रै इम्प्रुभमेन्ट गर्न सक्यौँ भने पनि धेरै ठुलो एचिभमेन्ट हामीले ल्याउन सक्छौँ। Small things makes a big difference. सानो सानो चाहिँ नि इम्प्रुभमेन्टले पनि हामीले ठुला ठुला परिवर्तनहरू ल्याउन सक्छौँ। पक्कै पनि तपाईँको ठाउँबाट पनि गर्नुहोस्, मेरो ठाउँबाट पनि म गरिरहेको छु। हामी लागि पऱ्यो भने देश विकास परिवर्तनको कुरा अवश्य सम्भव हुन्छ। धन्यवाद।